अब पनि घट्दैन, ढुक्क हुनुहोस्। यो दसैँमा घटाउने है भाउ, उताबाट आयो भने पनि साउन नलाइकन नयाँ बजेट लागू नभइकन घटाइँदैन। नघटाउनु कारण पनि भनिदिन्छु।
डोजर आतङ्क भयो,
व्यवस्थित गर्नुपर्छ। मान्छेलाई एकैचोटि बास उठाउनु हुँदैन। बर्खा आयो, बर्खा लाग्यो, मान्छेले कहाँ जाने भन्छ। यो जाडोको कठ्याङ्ग्री त चिसोमा कहाँ गएर बस्ने, मान्छेको प्राण जाने ज्यानै लिने भन्छन्। अब जाडो र गर्मीमा निकाल्न नमिल्ने। भदौ असोजमा काम सुरु गरौँ भनेदेखि दसैँ तिहार कसले निकाले, यही बेला गर्ने हो। ग्रामीण सहरीकरण गरिनुपर्छ। अब यहाँ धेरैजना मान्छेहरूलाई मलाई चाहिँ उनीहरू बौला आयो क्या भने जस्तो लाग्छ। केरा नखाने, केरा नखाइकन मरिन्छ।
त्यसो भए नि भने अब यी सबै कुरा गर्दा यहाँ केराको मूल्य 350 पुगेर भनेर अहिले आशिका तामाङले आज किनेर थाहा पाएँ भनेर फोटोसहित हाल्नु भएको छ। उहाँ आफै सांसद हुनुहुन्छ। केराको मूल्य चाहिँ किन यस्तो भनिदिनुहोस् त, पुरेको पनि देखिन्छ।
केरामा अहिले पकाउनका लागि अखाद्य वस्तु प्रयोग भएर, हेर्नुहोस् है, अखाद्य वस्तु प्रयोग भएर केराहरू झ्याप झ्याप्ती होइन उ गरेर समातेर लिएर गएर सरकारले त्यो अखाद्य वस्तु नष्ट गरिरहेछ। त्यो नष्ट गरे हुनाले अहिले बजारमा केरा आइपुगेको छैन। जब बजारमा डिमान्ड बढ्छ, रेट बढिहाल्छ। त्यो आशिका तामाङले भन्नु पर्दैन, म तपाईँलाई मलाई जम्मैलाई थाहा छ। भोलि बिहानदेखि गोलभेडा 3 दिनसम्म गाउँमा कसैले पनि गोलभेडा 4 दिन नटिप्ने भन्यो भने काठमाडौँमा 400 रुपियाँ किलोमा गोलभेडा पुग्छ।
केराको कथा पनि त्यही हो र।
हो,
केरालाई चाहिँ के फेरि त्यसरी नकिनिदिनु?
होइन नि। अहिले तपाईँको केराको कन्डिसन भएको भने त केरा औषधि राखेर पकाए, बुझ्नु भएन। अनि औषधि राखेका केराहरू जति जम्मै अब नष्ट गरे पछाडि मार्केटमा आउने केरा खाल्न गए पछाडि मार्केट खाली भएन। मार्केटमा खाली भए पछाडि डिमान्ड बढेन, के सप्लाई कम भएन। सप्लाई कम हुने बित्तिकै अब मार्केटलाई पुग्दैन, नपुगे पछाडि रेट बढ्छ, स्वाभाविक हो।
होइन,
जापानिज मोडल यसमा त केरा नखाने, केरा नखाइकन मरिन्छ। 10 दिन 5 दिन नखाने बित्तिकै 5-10 दिन पछाडि नेचुरल्ली पाकेर केरा आइहाल्छ नि। बिखाले केरा बिक्री हुँदैन, चेक गर्छ भने पछाडि त अब काट्ने केरा बिखाल्दैन नि मान्छेले, आइहाल्छ नि। रेगुलर काटेर ल्याउने होइन र भने।
इन्डियाबाट केरा नआएकोले गर्दा यो स्थिति आएको भन्ने एउटा थरी छ।
ठिक छ।
देशमै उत्पादन गरेर देशमै उत्पादनलाई अगाडि बढ्यो भन्ने प्लान गरेको सरकारले यो कारणले यो भइरहेछ।
यस्ता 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 पाङ्ग्रे यस्ता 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 पाङ्ग्रे कुरा नगरौँ। सरकारले के गर्नु नि, आज कति 24 दिनको भयो, 24 दिनमा केरा घरी लाग्छ उमारिकन? केरा खेती गरे नेपालमै छैन। नेपालको केरा अपर्याप्त भयो। अनि नेपालमै लगाएका केरामा तपाईँको अस्तिको आँधीबेरीले केराबारी जम्मै नष्ट गर्दाखेरि त्यो किसानले क्वाँ क्वाँ रोएर बस्नुपर्छ। राज्यले के हेरिछ? अनि किन लाउने केरा, किन लाउने केरा भने?
खान त पऱ्यो, व्यापार मार्केटिङ गर्नु पऱ्यो।
यहाँ सुन्नुहोस्, मका त्यो 10-12 रोपनी जग्गा जति होला सायद, त्यो कति 12 3 4 3 12 14 15 रोपनी जतिको यस्तो पाखो बारी छ क्या। त्यो बारीमा यति फर्सी हुन्थ्यो नि, हामी ठुला ठुला फर्सीहरू छानेर डोका हालेर बोकेर ल्याउँथ्यौँ। अनि बाँकी फर्सी माथिबाट तल गुडाउँथ्यौँ। कति तल पुग्यो, 100 200 300 400 मिटर कति तल पुगेर फुट्यो त्यो हेर्थ्यौँ हामी फर्सी गुडाएर। त्यो बेलाको जस्तो फर्सी फल्ने हुन्थ्यो नि, अहिले मेरो परिवारले मजाले त्यही फर्सी बेचेर मात्रै खान पुग्छ क्या, खान पुग्थ्यो क्या, फर्सीकै पैसाले पुग्थ्यो। आजभोलि सायदै तपाईँको कति 50 60 100 रुपियाँ किलो घटी पाकेका फर्सी पाइँदैन होला, होइन?
पाइँदैन।
अब तपाईँको 50 रुपियाँ केजी घटी त के पनि हुँदैन। 12-15 रोपनीको त पाखोबारीमा फर्सी मात्र लगा, त्यो हिजोको जसरी फर्सी बन्ने हो भनेदेखि त बनाउने हो भने फर्सी पहिला लहरो बिक्छ, हेर्नुहोस्,
मुन्टा
मुन्टामा राम्रो कमाइ आउँछ, 50 रुपियाँ किलो घटी पाए घटी होइन।
कहाँ अहिले त 100-150 भन्ने कुरा
हामी त अझ माथिको टुप्पो कलिलो कुटुक्क भाँच्दाखेरि कुटुक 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 भाँच्छ नि, कुरकुरे मात्रै हो। अहिले त सेउलै सुद्धा आउँछ तलको 3 आँखला मुनिको माथिको होइन। अनि त्यस पछाडि गएर 50 रुपियाँ किलो, अनि त्यस पछाडि गएर फुलसहितको तरकारी हुन्छ हेर्नुहोस्। अब त्यसपछि फर्सीको साना कैँडाहरू लागे, त्यसको छुट्टै महत्त्व छ, फेरि त्यसको छुट्टै रेट आउँछ हेर्नुहोस्। अब त्योबाट छिपियो फर्सीको तरकारीमै त्यतिको छ, भित्रको बिया काजु खायोभन्दा बढ्ता छ।
हो,
फर्सीको बिया काजुभन्दा सस्तो छैन जस्तो लाग्छ मलाई, छ
भिटामिन पानी छ भन्छ।
हो। अनि त्यस पछाडि गएर फर्सी त्यतिकै।
अब जेसुकै पनि हुन्, औषधि हाल्न नपर्ने फेरि त्यो, तर गाउँले गर्दैन।
त्यसो केराको समस्या समाधान कसरी गर्ने त अहिले चाहिँ?
केराको समस्या केही पनि नगर्ने, नकिन्ने, खाने मान्छेले नकिन्ने, योभन्दा ठुलो उपाय केही पनि छँदै छैन।
किन्दै नकिन्ने,
जुन चिज भाउ बढी हुन्छ त्यो नकिन्ने, अर्को चिज किनिहाल्ने, त्यस पछाडि जम्मै आफैमा ब्यालेन्समा आउँछ।
जसरी पनि आइहाल्छ।
डिमान्ड एन्ड सप्लाई हो भने सरकारले कहिल्यै पनि मूल्यमा सरकारले कहिले पनि नियन्त्रण गर्नु हुँदैन। जस्तो अस्ति गहुँको समर्थन मूल्य तोक्यो नि, यस्ता बेतुकी गफ नगर, उखुवा त्यो मूल्य तोक्यो नि, यो पनि चाहिने कुरो नगर, यस्ता यी कुराहरू छन् नि। 7-7 दिनमा मूल्य राख्नु भनेपछि उपभोक्ता र उत्पादक दुवै नमरुन् भन्नका निम्ति राखिने हो। अब कतिखेर राज्यले यो मूल्य निर्धारण गर्न सक्छ भने नि, अहिलेको अस्तिको गहुँको समर्थन मूल्य तोकिया छ नि, त्यस्ता पाङ्रे गफ हुन् ती फोकडे त त्यो मिटिङ भत्ता, बेकारको मिटिङ भत्ता खाएर हिँडे त्यसले, फोकडको त्यसलाई मिटिङ भत्ता खाएको भनिँदैन। किन तपाईँलाई थाहा छ? अहिले गहुँ उत्पादन भएर झार्ने बेला सरकारले तोकेको छ 2850, बजारमा गहुँ कम फलो भनेदेखि फ्याक्ट्रीले तपाईँको 3300मा उठाइदिन्छ गहुँ। सरकारको मूल्यसँग सरकारै रहेन, कसले बेच्न जान्छ त्यहाँ?
हो
दोस्रो, अब गहुँको मूल्य जम्मै घरै फल्या छ, यताउति गएर सरकारले समर्थन मूल्य तोकिदिएको ठाउँमा निश्चित मात्रामा मात्रै लिइदिन्छ, बाँकी लिँदैन। अनि अब त्यो प्रक्रिया पुँदा पुँदै तपाईँको छोड्नुपर्ने हुन्छ। अहिले 23 रुपियाँमा बेच्छ गहुँ जनता छोराले। जब जनता छोरालाई अहिले पैसा चाहिएको छ, फेरि कस्तो हुन्छ भने तराईमा सबैभन्दा बढी जसको जमिन बढी छ त्यसले खेती गर्दैन। अहिलेको समस्या यो हो नि त, जसको जमिन बढी छ उसले खेती गर्दैन,
खेती गर्न चाहेको जमिन छैन।
अधियामा दिया हुन्छ। अब त्यो मान्छेसँग घरमा राख्ने स्टोर के आफ्नै सुत्ने कोठो हुँदैन, बैठक कोठो, बेडरुम, किचन र तपाईँको के अरे त्यो स्टोर रुम जम्मा एउटा भएको, जम्मै जोड्दा एउटा हुन्छ सिँगै, हो कि होइन? त्यस्ता झोपडपट्टिमा बस्ने मान्छेले काम गरेको छ, त्यसले भोलि पर्सि मूल्य आउँछ भनेर कहाँनिर गएर स्टोर गर्ने राख्ने ठाउँ के? उसलाई त खलैबाट बेच्नुपर्छ, चाहे धान चाहे गहुँ, हो कि होइन भन्नुहोस् न। अनि त्यो दिन गभर्मेन्टले जति आए पनि उठाइदिन्छु नभनेसम्म त्यो मूल्य तोक्नुको औचित्य छैन। छ 2850 भन्दा कम आयो भने सरकार लान्छ, तँलाई किन दिने, ऊ त 2850मा जान्छ। त्यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो क्या, 2850मा को को आए आएन भनेर कि एउटा त्यसले राज्यलाई मात्रै डुबाउँछ, फेरि उन्नतिको बाटो होइन, फेरि त्यो किसान जोगाउँछ, राज्य डुबाउँछ त्यसले। तपाईँको नियन्त्रण केमा गर्नुपर्ने भने पिठोमा नियन्त्रण गर न बाबा हो। 100 रुपियाँ किलो लेखेको छ त, 505 रे 25 रे एमआरपी, ज्ञान चक्की आटाको बाहिर लेख्या
हो, अनि कसरी सस्तोमा बेच्ने, कसरी फेरि सस्तोमा कसरी बेच्ने?
कसरी 28 रुपियाँ किलो गहुँ अनि पिठो चाहिँ 90 रुपियाँ कसरी भयो? पिट्दाखेरि 58 रुपियाँ लाग्छ किलोको, 505 लेखाएको छ एमआरपी, डिस्काउन्टमा आउँछ 90-95 रुपियाँ भयो। अनि घटना पिँधिया चार्ज त्यति लाग्छ, 50 रुपियाँ हो चार्ज।
अब यी सबै कुराको प्रभाव पेट्रोलियम पदार्थमा हेर्नुहोस् है। पेट्रोलियम पदार्थ अहिले अचानक नेपालमा किन बढिराख्ने, इन्डिया चाहिँ सस्तो, उता खुली छ भन्ने कुरा छ। यो अलिकति तथ्यका आधारमा भन्नुहुन्छ, नेपालको पेट्रोलियम पदार्थ किन यस्तो?
विश्वभरि यहाँ सुन्नुहोस् है, नेपालहरूको यी बेतुकेहरूको यहाँका यिनीहरूको काहीँ केही पनि गरेका छैन। यहाँको जनताले कहिले पनि आर्थिक एजेन्डामा तपाईँ पनि क्वेसन सोध्नुहुन्न र आर्थिक एजेन्डामा तपाईँलाई पुरञ्जन आचार्यलाई आर्थिक रूपमा बहस गरौँ भनेर उनले 50औँ पटक अर्को पटक है अर्को पटक भनेर जिन्दगीभर कसैले गरे बोल्नै छोडिदियो उनले। आर्थिक विषयमा कुरा गरौँ भन्दाखेरि कुनै एउटा पाङ्रा नि छैन। या दुई चारवटा आर्थिक पत्रकारिता यताउतिको भन्ने छन्, ती कहाँबाट फन्डेड छन्, कहाँबाट पैसा खान्छन्, तिनीहरू पनि सोध्न जाँदैनन्। पोर्टफोलियो भएको मान्छेबाट मात्रै जान्छन्। ताइन तातन छाराको कहिले पनि उन्नति र प्रगति हुँदैन राज्यको, त्यस्ता लेखहरू लेखेर राख्छन्। ती नेपालमा आएका आर्थिक पत्रिकाहरू कहिलेकाहीँ चाहियो भने डाटाको लागि काहीँ कतै खोज्नुहोस्, नभए गुगलमा खोजे हुन्छ। ती पत्रिका किनेर पढ्न छोडिदिनुहोस्, वास्ता गर्नै पर्दैन। त्यो छुँदै तपाईँलाई केही पोको पार्नु छ भने, त्यो चटपटै खानु छ भने, अथवा तपाईँलाई त्यो के दालमोट सालमोट बेच्ने हुन्छ नि तरकारीलाई, पोका बनाउनु छ भने त्यो पत्रिका प्रयोग गर्नुहोस्, नत्र नगर्नुहोस्।
यतिसम्म घटिया भइसक्यो। कारण के भने मैले तपाईँलाई थाहा छ, सुन्नुहोस् है, म भन्छु अहिले पर्खनुहोस्, म आउँदैछु त।
तर पनि अहिलेको पेट्रोलियम पदार्थ चाहिँ के यो अवस्था आयो? जनतालाई महँगीको मार
म तपाईँलाई यही दिन आउने, यो बडा 1 रुपियाँ घटाउनु पर्दैन, अझै बढाएर लिनुपर्छ भन्छु मैले।
किन किन तपाईँलाई
किन चाहियो? महँगो भयो हुन्छ, पर्दैन, चुप लाएर बस्छ घर, घरा सुत्ने खर्च नभएपछि, भाडा भयो मडी भए पछाडि घरमा बस्ने।
लखेट्नु पर्ने स्थिति आउन सक्छ तपाईँलाई, त्यो त अर्थपूर्ण कुरा भएन नि त्यो।
ए छोडिदिनुहोस्, यो अनर्थको कुरा गर्दैछु म। होइन भने किन तपाईँको यो ओइल निगमले मूल्य स्थिरीकरणका लागि भनेर प्रत्येक लिटरमा 2 रुपियाँ दरले अनवरत पैसा लिइरहेको छ। यस्तै भाउ बढाए बेला त्यो पैसा खर्च गर्लाई फन्डको पैसा खोइ खोज्या चाहिँ कसले खोइ, खोज्ने मान्छे खोइ, नखोजे पछाडि तेल बढाइदिन मात्र न्यु खोज्ने, अरू दिन भन्नु पर्दैन।
त्यही भएर आज आइतबार पनि बिदा लिएको हो नि त, पेट्रोललाई खपत कम होस् भनेर सरकारी बिदा।
सुन्नुहोस् म तपाईँलाई, ए त्यस्ता यस्ता ती छन्, यी सुन्नु सुन्नु, अब जान्ने यिनीहरू जित्या तिनीहरूले होइन, कमाउन आएका मात्रै हुन्, फुर्ती गर्न आएका मात्रै हुन्, गर्न आएका होइनन् भनेर भन्नुपर्छ।
कसले?
2 दिनमै भन्नुपर्ने अवस्था हुन्छ। ल पढ्नुहोस्, म तपाईँलाई भन्छु, मूल्य स्थिरीकरणका निम्ति लिएको रुपियाँ 2 का दरले प्रति लिटरको कहिलेका लागि यस्तै परिस्थिति भएको बेलामा महँगोमा किनेर सस्तोमा बेच्दा दिन जनताले भाउ नबढोस् भनेर छुट्याएर त्यसको लागि फन्डमा राखेका पैसा खोइ खोज्या छौ कहिले? खोज्या छ? 4 रुपियाँ पैसा दरले प्रति लिटर खाल्टो पुर्ने चार्ज है। तपाईँहरूले पेट्रोल हालेर गाडी गुडाएको, डिजेल हालेर गाडी गुडाएको, डिजेल हाल्ने 2 रुपियाँ, पेट्रोल हाल्ने 4 रुपियाँ दरले प्रति लिटरको बुझाएको छ। तपाईँको बाटा खालो पर्ने बित्तिकै गएर खुर्रो गएर पुर्न पुग्ने पैसा छ, खुर्रो गएर जम्मै ठाउँ जहाँसुकै पनि 3 महिनाको पैसाले जम्मै खाल्टा पुर्न पुग्छ हरेक वर्ष। 9 महिनाको अझै नाफा हुन्छ, 2 रुपियाँ राख्दा नि 50 पैसा राखे पुग्ने रहेछ खाल्टा पुर्ने पैसा, 4 रुपियाँ राखेको छ, 4 रुपियाँ। त्यसले तपाईँहरूले खाल्लो परेको दिन त्यो खाल्लो पुर्ने पैसा मैले तिरेको छु, यो खाल्टो किन भनेर कसैले सोधेको छ? पम्पमा गएर बसेको छु, उता गएर बसेको छु, भिडियो बनाएर हालेको छु, खोइ त्यसको लागि सोधेको छु खोइ।
पेट्रोलियम पदार्थ
त्यसकारण अर्को भन्छु, अब पनि घट्दैन, ढुक्क हुनुहोस्। यो दसैँमा घटाउने है भाउ, उताबाट आयो भने पनि साउन नलाइकन नयाँ बजेट लागू नभइकन घटाइँदैन। नघटाउनु कारण पनि भनिदिन्छु, अहिले घाटा छ, पर्सि भाउ घटेर आयो भने घाटा मात्रै मेन्टेन भयो, यहाँ भाउ घटाइँदैन। किन घटाउनु पर्यो? एक, अस्तिको कर घटाएको दिन भाउ कति घटाएको? 20 रुपियाँ बढाएको होइन? कर घटाएको दिन भाउ घटाएको होइन, 20 रुपियाँ बढाएको। अनि कर फेरि घटाएको छैन नि, फेरि कर घटाएको देख्नुभएछ तपाईँले? कति रुपियाँ घटाएको अरे कर?
छैन, 50%।
भन्सारमा कति घटाएको होइन सरकारले चाहिँ 50% होइन, अनि त्यो बुढी गण्डकीको 5 रुपियाँ होइन घटाएको त्यति होइन। पेट्रोलियम पदार्थको 90 रुपियाँ पैसा डिजेलमा बढो, भ्याट त 13 छ नि त, बढेको 90को भ्याट 13% भने कति? 11 रुपियाँ 70 पैसा।
11।
अनि 12 रुपियाँ घटाएको 11 रुपियाँ 70 पैसा भ्याटमा बढी आयो, भ्याट मार्फत बढी आयो, घट्या घट्या।
तर पनि जनता मार्न पऱ्यो कि अब घटाउनु पर्यो।
सुन्नुहोस्, अब पर्नु पनि जम्मै पर्नुपर्छ क्या, यिनले चेत आउनु पऱ्यो नि। जति भने नलाग्ने भए पछाडि मुख छोड के को बबुरो हुन्छ?
जनता त बबुरो न हो, कसरी चेत?
बबुरो भयो भने जम्मै छुटाउनु सक्ने भइछ। कहाँको बबुरो? बबुरोलाई त तेल हाल्नु नि पर्दैन, बबुरोलाई त तपाईँको किने खानु नि पर्दैन।
77 जिल्लामा हेर्नु न जनता, तपाईँले काठमाडौँ बसेर हुन्छ?
जब जो त्यही भन्दैछु, ए बाबा गरिबको छोरोलाई तेलको भाउ बढे के घटे के, जुम्लामा गएर सिन्जाबाट गएर गाडीबाट ओर्लेर 3 घन्टा पर गएर बस्ने बस्तीमा तेलको भाउ बढे के, बिजुली सस्तोमा आए के, मोबाइललाई नेट नलागे के,
भान्सा महँगो भयो क्या, अत्याचार भयो भनेर।
या कम खाने एक झाक खाने। हामीसँग धेरैवटा आइडिया छन् नि। दुध किनेर लिएर आऊ, दुध तताऊ, रोटी पकाऊ, दुध रोटी खाऊ,
कहिलेसम्म खाने?
ए एक झाक तँ खाने, एक झाक भात खाने, किन दुई झाक भात खाने? दुई झाक भात खानु जरुरी छ? भएन। अझ पनि पैसाले पुगेन भने पेट्रोलियम पदार्थबाट पेट्रोल हालेर चढ्ने, दही लिएर आउने 2 लिटर, 2 लिटर पानी थप्ने, सबैले माडेर मुछेर खाने, पकाउनु परेन, नुन मसला लागेन, भुटुन लागेन, ग्यास लागेन, कसरी बाँचिन्छ? सजिलो सर्भाइभका सिद्धान्त बोक्नु पर्दैन। हेर्नुहोस् यहाँ, म तपाईँलाई सुन्नुहोस्, म अहिले रिसैले भन्दैछु क्या जम्मैलाई, म यो पूर्ण रूपको ऊ मलाई जनतालाई भन्दैछु कि म नेतालाई भने होइन।
तर सुविधासहित सस्तो खाना हुनु पर्यो नि।
यहाँ सुन्नुहोस्, कहाँ के हुन्छ त्यसले त्यही गर्छ। म दुईवटा कुरा भन्छु। काठमाडौँको नेवारले किन भोज खायो? एउटै भोज 15 दिनसम्म खान्छ, 15 दिन। बिस्काको भोज अब यो महिनाभरि लाग्छ। हेर्नुहोस्, बिस्का 9 दिन 9 रातै 10 रातै थियो, हो कि होइन? अब बिस्काको भोज बाँकी छ अझै, आउजाउ गरेर इष्टमित्रलाई बोलाएर खुवाउनु बाँकी त्यो। अनि तपाईँको इन्द्र जात्राको भोज तपाईँलाई थाहा छँदैछ, रथ तानेर जहाँ पुऱ्याउने त्यही टोलामा भोज खाने होइन। अनि तपाईँको यो के अरे हाम्रो मच्छिन्द्रनाथको जात्राको तपाईँलाई थाहा छँदैछ होइन। दसैँ र तिहारको पनि तपाईँको त्यही अनुसार गरिन्छ। नेवारले चाहिँ भोज यत्रो खाने, दिवालीको त्यतिकै हुन्छ। फेरि सुन्नुहोस् है, त्यतिकै खाने। तर गाउँमा बस्नेले चाहिँ किन जाँड खायो? पाडामा बस्ने मान्छेले किन खायो?
पसल पुग्यो, राण पुग्यो।
होइन, तपाईँलाई थाहा नै छैन। यो त्यो सर्भाइभको सिद्धान्त हो। काठमाडौँ उपत्यकामा अन्न बढी फल्थ्यो, बुझ्नुभयो? तराईमा मुराई, सुन्नु भएन, मुराई भुजियाहरू चामलका चिजहरू बढी बन्छन् होइन? के अरे त भक्का पनि चामलको पिठोबाट हो।
हो।
जहाँ जे छ त्यसको त्यसैलाई विभिन्न किसिमको परिकार बन्छ हो। काठमाडौँ भ्यालीमा पहिला धान राम्रो फल्थ्यो, हेर्नुहोस्, बुझ्नुभयो नि, समय बजी खानु पर्लाई। अनि त्यस पछाडि गएर घरमा खाएर सिद्धिँदैन थियो। नसिद्धे पछाडि त्यो अन्न त अर्को सालबाट त घुन पुतली लाग्ने यताउति हुन्छ, सिद्धिएर जान्छ। त्यो भए पछाडि राख्ने ठाउँको भण्डारणको समस्या हुन्छ। अनि खेर फाल्नुभन्दा भोज चलाउने, भोजमा त बिहानदेखि खाए पछाडि त धेरै खाइन्छ नि त, 4 बोरा 5 बोरा चिउराले पुग्दैन नि त, एउटै घरमा बोलाएर पुग्छ? एउटै व्यक्तिलाई 4 बोरा चिउराले मात्रै खाने भने त वर्षभरिलाई पुग्छ। तर एउटै भोजमा सबै मान्छे बोलाएर खाने भनेदेखि 4 बोरा चिउराले त छोपो लाग्दैन। हेर्नुहोस्, उनीहरूले चिउरा हाले, अझ कसरी खाए? विभिन्न किसिमका गेडागुडीहरूका तरकारीसहित राखेर, उल्टो रक्सी शुद्ध राखेर झ्याप हुँदै गरेर अन्तिममा मुला नआउन्जेलसम्म खाने भनेर उनीहरूले 4 घन्टा 5 घन्टाको सुकुल भोज खाए।
मुलाका लागि मुला पर्खिँदा
होइन, मुला होइन, उठ्न पाइँदैन क्या मुला नआउन्जेलसम्म, अर्थात् तैँले खानै पर्छ क्या, निहार्नु पऱ्यो क्या।
खानै पर्छ जसरी नै खाने।
नभएको थियो भने बिचमा त खाना बस भनेर भनिन्थ्यो भने मुला पनि जसले जे माग्यो त्यो ल मुला माग्यो भने पछाडि मुला दिए भइहाल्थ्यो नि, तर मुला नबाडन्जेलसम्म त खाइबस। त्यसकारण टन्न खुवाए, किन? अन्नको पर्याप्तता थियो र बोझ चल्यो। अनि हाम्रो काभ्रेतिर सिन्धुपाल्चोकतिर होइन, तामाङको घरमा होइन, अब तामाङलाई अर्को नाम पनि त भन्छ नि जाडे होइन, जाडे भोटे भनेर भन्छौँ नि त हामी तामाङलाई। जाँड किन भने त्यहाँ? त्यहाँ जाँड खानु बाध्यता हो क्या?
गर्भदेखि खाएर आएको हुन्छ उनीहरूले,
होइन, तपाईँले गर्भदेखि खाएको होइन क्या?
संस्कार पनि छ।
होइन, यो सबै त हामीले पछाडि संस्कारको रूपमा बनाएको मात्रै हो। यो दुइटैमा तपाईँ गलत हुनुहुन्छ। त्यहाँ मकै फल्थ्यो, अहिलेको जस्तो मलहरू पाइँदैन थियो। हुरी बतासले अग्ला मकैका बोटहरू हुन्थ्यो, होचा बोट पनि हुँदैन थिए, सिँचाइ हुँदैन थियो।
हो,
हेर्नुहोस् है, सिँचाइ नभए पछाडि डाँडामा बस्ने मान्छेको मकैले जम्मा वर्षमा एक बाली फल्थ्यो। तर यहाँ काठमाडौँमा के हुन्थ्यो? एक बाली धान हुन्थ्यो भने अर्को बाली गहुँ तोरी हुन्थ्यो, हो।
एकदम।
तर गाउँमा तपाईँको सिँचाइ नहुने पहाडमा के हुन्थ्यो? कोदो र मकैदेखि सिवाय हुँदैन थियो। बर्खा हिउँदभरि गाईबस्तु चर्ने ठाउँ हो, चरन हो कि होइन? हो। जब कोदो र मकै मात्रै भयो नि, त्यसले दिनौँ ढिँडो खायो भनेदेखि त 5जनालाई त यत्रो भुजुङ के कन्तीमा पकाउनु पर्यो नि त ढिँडो, कतिन्जेल खाने? त्यसले त 6 महिना पनि खान पुग्दैन थियो मान्छेलाई। त्यसकारण झ्याप्प ढिँडो पकाइयो, घ्याम्पामा हालियो, घ्याम्पाबाट त बुझ्नुभयो नि, एक मुठी घ्याप्प झिक्ने, कचौरा हाल्ने, 1 लिटर पानी त्यहाँ हाल्ने, फर्र फिट्ने, टक्क खाने। 1 लिटर पानी सहितको त्यो अन्न। अब त्यस पछाडि तपाईँलाई चिया खानु पर्ने 12 बजीसम्म भोक लाग्दैन थियो।
हो। अब खाना कम भए पनि पुग्यो, बुझ्नुभयो? अन्नको अभाव थियो र सर्भाइभ गर्नको लागि 2 वर्ष पुऱ्याउनु पर्ने थियो, त्यसकारण खाएको मूल्याङ्कन हो।
अभावको मूल्याङ्कन हो,
जस्तो जवाहरलाल नेहरू र महात्मा गान्धी आइपुगे पछाडि सबैभन्दा बढी मात्रामा सन्तोषी माको व्रत भनेको पहिला पहिला हामीहरूले त्यतिमा भेटिँदैन, शुक्रबारको व्रत भन्छन् नि त। सबैले सन्तोषी माको व्रतको लागि खर्च दिनुहोस् भन्दै हिँड्छन् नि यहाँ। तपाईँलाई थाहा छ शुक्रबार किन गरे उनीहरूले? हेर्नुहोस्, जस्तो माओले चिनमा चरा मारे, किनभने चराले खाना अन्न जोगाउन पाइयो भने मान्छेलाई खान पुग्छ भनेर हो। त्यो गलत डिसिजन भयो भनियो, पछाडि सलहले खाएर भोकमरी बिहोर्नु पर्यो राज्यले। यहाँ किन लगाइयो सुन्नुहोस्। अब 10 महिना खान पुग्ने मान्छेलाई 1 वर्ष खान पुग्दो रहेछ शुक्रबारको व्रत बस्दा। किन? हप्ता एक दिन त भोको बसेर त मान्छेलाई केही अप्ठ्यारो परेन। 52 हप्ता अर्थात् 52 दिनसम्म त खाएन त मान्छेले। अब 52 दिन नखाए पछाडि वर्ष 10 महिना खान पुग्ने मान्छेलाई 1 वर्षलाई खान पुग्यो? सन्तोषी माताले पहिला 2 महिनासम्म कहाँ के खाने भनेर होइन भोकै सुत्नु पर्थ्यो। अब त भोक होइन नि, होइन? शुक्रबार के गरे? उपवास बसे, व्रत बसेको, केही खान नहुने, खान नहुने भएर नखाएको दिन त, नभएर नखाएको र खान हुँदैन भनेर नखाएकोमा त फरक छ नि त,
पुरै फरक छ,
आकाश जमिन फरक छ। आज खान हुँदैन भनेर नखाएर जोगाएको, त्यसले 10 महिनालाई पुरा। अहिले तपाईँको नेपालमा बस्ने व्रत कस्तो छ? मङ्गलबार सोमबार फास्टिङ छ अरे, नरिवल, रसभरी, पेडा, केरा, स्याउ, सुन्तोला, दुध, पनिर, दही, काजु, पेस्ता सबै लिएर आएर
खाएर व्रत।
1 महिनालाई पुग्ने चामल त्यही दिन व्रत बसेको दिन। अब हप्तै पछि हप्ता 2 दिन व्रत बस्नु त यस्तो खाएर तपाईँलाई 7 महिनालाई नि खान पुग्दैन, पुग्छ? अब मैले भनेको सर्भाइभको सिद्धान्त। तेलको भाउ अहिले अब आउँ है, अब तेलको भाउमा, तेलको भाउ ढुक्क आउनुहोस्, साउनलाई घट्दैन, उताबाट घटेर आयो नि, बढेर आए बढ्छ, बढ्नलाई छुट्छ, घटाउन पाइने छैन, घटाउँदा नि घटाउँदैन। किन घटाउँदैन? अहिले पनि यो रेटा तेल बेच्दा ओइल निगमलाई के छ? घाटा छ।
त्यही कुरा आइरहेछ
हो, घाटा छ भनेको छैन, भने त्यही होइन, त्यो घाटा छ। अनि अब घटेर आउँदाखेरि अब घाटा चाहिँ छैन हो, घाटा छैन भन्छ हो। अब घाटा ओइल निगमको घाटालाई अहिलेलाई चाहिँ घाटा चाहिँ पुर्ताल भयो भन्छ अर्को 15 दिनमा। त्यस पछाडिको 15 दिनमा अझै घटेर आउँछ, फेरि पनि सरकारले घटाउँदैन। किन घटाउँदैन? अहिलेसम्म घाटा लाग्यो 11 अरब रुपियाँ पैसा के छ, नेगेटिभमा छ, माइनसमा छ ओइल निगम। त्यो घाटा पूर्ति गर्नु पर्यो, घाटा पूर्ति गर्नु पर्यो। जुन दिन आइओसीले रेट पठाइदियो त्यही अनुसार तेल आउने हो। त्यो तेल यहाँ आउँदाखेरि आउनुभन्दा 2 दिन अगाडिदेखि भाउ बढाइसकेको छ। आउनुभन्दा 2 दिन अगाडि नि आइओसीले रेट कहिले पठाउँछ थाहा छ तपाईँलाई? 15 दिनमा पठाउँछ मूल्य समायोजन गर्ने। अनि आज रेट पठाइदिए पछाडि तपाईँको 15 तारिक पठाइदिन्छ, 15 तारिक बेलुका तेल पठाइदिन्छ यहाँ ओइल निगमले। 14 तारिकमा हिन्दुस्तानबाट यता आएको तेल छ नि, हाम्रो पम्पमा आइपुग्नुलाई, हाम्रो मोटरसाइकलमा आइपुग्नुलाई 20 गतेसम्म लाग्छ। 5 दिनको कसले बढाए बेला 5 दिनको कसले बिहोर्ने?
बढेको पनि अनि 5 दिनको पनि
5 दिन अगाडिदेखि बढेन हाम्रो। अर्को त्यसको घाटा नाफा हामी हेर्दैन, एक। दोस्रो, अब तपाईँको 2 रुपियाँ दरले मूल्य स्थिरीकरण चार्ज भनेर ल्याएको छ, प्रदूषण नियन्त्रण गर्न भनेर 1 रुपियाँ 50 पैसा दरले ल्याएको छ कर। प्रदूषणमा कहाँनिर नियन्त्रण गरेर तपाईँलाई तुवालो लगाइदिन कहिले चाहिँ हटायो हेलिकप्टर लाएर तुवालो, हेलिकप्टर उडाएर तुवालो हटाइदियो,
सकेन।
के गरे थाहा छ अहिलेसम्म? दिनको 90 लाख रुपियाँ उठ्छ भने दिनको प्रदूषण नियन्त्रण गर्नलाई दिनको 1 करोड 20 लाख रुपियाँ पैसा सञ्चित कोषमा जान्छ। एक वर्षमा 3 अरब हुन्छ, 2 वर्षसम्मको मूल्य स्थिरीकरण गरे पैसा 6 अरब हुने भनेदेखि घाटा कहाँबाट निस्किन्छ?
छ।
खोज्या खोइ खै किन मोटाउने?
तर आइलिङमा कर्मचारी आफै मोटा छन् भनिएको छ फेरि। कर्मचारी चाहिँ मोटाउने त घाटा भन्ने।
सरकार ऐल निगमका कर्मचारी भयो त जम्मै मोटा हुने, दुब्लाउने जति त जसको रगत पसिना खाइन्छ त्यसैको त हो नि। अनि त्यो खोज्दैन एक, त्यसकारण यिनलाई अझै भाउ बढ्नै पर्छ, केही फरक पर्दैन, पर्दैन। म त बरु घर बस्ने, ग्यास नपाए पनि तपाईँलाई थाहा छ, चिउरा किनेर लिएर जाने, एक चाक चाहिँ भात खाने, हेर्नुहोस् दाउरा बालेर भए पनि किनेर भए पनि गाउँ गएर भए पनि। अर्को छाक गाउँले दुध बिग्या छैन, त्यो दुध अब 50-60 रुपियाँ छ, अब दुध पनि किन्ने हैसियत भएन भने दही किन्ने हो, दहीमा त 1 लिटर पानी थप्ने मिल्छ नि त, होइन?
आइडिया।
120 रुपियाँ लिटरमा दही आउँछ, 120 रुपियाँ लिटरको दहीमा अब 1 लिटर पानी हालिदिँदाखेरि मेरो त 60 रुपियाँ लिटरको आयो, होइन? दहीमा दही बराबर पानी हालेर खाँदाखेरि अप्ठ्यारो पर्छ, पर्छ। ग्यास चाहिन्छ त्यसलाई, मसला चाहिन्छ, नुन चाहिन्छ, के चाहिन्छ,
अनेक थरी चाहिन्छ।
पैसा नहुनेले गर्ने हो, पैसा उसलाई जति बढी पर्छ किनेर खान्छ, छोडिदिनुहोस्। होइन भने जनताले हरेकको हिसाब खोज्नु पऱ्यो नि त राज्यसँग। अहिले रासोपाले तेल पेट्रोलियम पदार्थको भाउ बढो भनौँ भनेदेखि नि 52 लाखले भोट हालेको छ नि त्यो मान्छेले, ए अन्तर्राष्ट्रिय स्तरमै बढ्या, यहाँ चाहिँ के कुनै ठुलो कुरो गरे, यस्ता यो शब्द दिन्छ। त्यही भस्मासुर भोलि बिहान पार्टी छोडेर अर्को पार्टीमा गयो भने यही पार्टीले यही काम गर्दाखेरि उसले त्यसलाई के भन्छ, रेलिङ भाँचेर हेरेर खेलाउँछ, ढुङ्गा हान्न आउँछ। आफ्नाले गरेर चाहिँ जे नि हुने, अर्काले गरेर चाहिँ केही नहुने।
यो कुरा त कथनमा आएको कुरा हो।
अनि कस्तो तपाईँको हिजो ओइल निगमका तेल र उसा त्यो नेवी सङ्घ र अनेरा सोयो भन्ने अहिले कहाँ मरेर ती
कहाँ सङ्गठन त खारेज जसरी गर्ने भनिरहेको छ सरकारले,
गर्नै पर्छ त, अब के का लागि चाहियो त?
जबरजस्ती पनि गर्ने भनिसक्यो सरकारले।
होइन, तेल पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि समायोजन गर भनेर पढे लेखेको विद्यार्थी भने त त्यो थियो नि त, त्यसले मूल्य र उसको पारदर्शिता खोज्थ्यो नि त, अनि एक्सेप्ट हुन्थ्यो नि त, राज्यलाई घाटा लाउनु हुँदैन, हामीलाई घाटा पर्नु हुँदैन भन्ने कुरामा एक्सेप्ट भएर गइहालिन्छ नि, होइन? कम खपत गरौँ, अभियान चलाउनु पर्दैन, खपत कम गरौँ। यो अहिले शनिबार र आइतबार बन्द गर्दैमा तेल कम भएको, तेलको भाउ 500 पुऱ्याउनु न, अनावश्यक को हिँड्छ होइन? पुगे पछाडि त्यो अन्तर्राष्ट्रिय अवस्थामा पुगेर घट्ने भनेको मूल्यको काम जहिले नै डिमान्ड एन्ड सप्लाईले हो। सप्लायर्सहरूले सचेत अब उपभोक्ता बन्नुपर्छ। सरकारको कसैको बाउको तागत चल्दैन। रेट बढी भए पछाडि ल 5 दिन हामी तेल त सुन्नुहोस् है, म 4 दिन चाहिँ हामी गाडी पनि नचलाउने, केही पनि नगर्ने, अब 4 दिन हामी पूर्ण रूपले बन्द गर्ने, पूर्ण रूपले जम्मै बन्द, पसल सुद्धा बन्द हुन्छ। तपाईँहरू 4 दिनको लागि चाहिने दाल तरकारी दुध दही के के चाहिन्छ लिएर गएर घर राख्नुहोस् है भनेर भन्ने। अनि त्यस पछाडि 4 दिन कहीँ कतै केही पनि नजाने, पसलै बन्द गरिदिने, गाडी साडी चलाउनेहरू जम्मै बन्द गरिदिने, आफै मोखन्जेमा परेर आइहाल्छ नि सरकार। जनतालाई घाटा लाग्ने होइन नि त्यसले 4 दिन बिदा बस्दा। तपाईँ के महिना 30 दिन काम गरे मान्छे हो र? हो? कसले चाहिँ काम पाएको छ अरे पुरै गरिबको छोराले? 5 दिन काम पायो भने दाल भात खानु पुग्छ हो। 10 दिन काम पायो भने अहिलेको ज्यालादारी गर्ने काम गर्ने मान्छेलाई एक महिनाको रासन खाने व्यवस्थाको सबै पुग्छ। भाडा बस्या भए 15 दिन बसे पछाडि भाडा बस्या पनि पैसा तिर्नु पुग्छ। 15 दिन काम पाछ अनि काम खोजेर महिनाका 15 दिन काम कहाँ पाइन्छ भनेर हिँड्न सक्छ, 4 दिन घरमा सुत्नु सक्दैन रे। अनि सरकारलाई कति घाटा लाग्छ थाहा छ? कति लाग्छ तपाईँलाई थाहा छ? एक दिनमा 70 7 7 49, 7 7 49 होइन, 49 करोड रुपियाँ पैसा पर डे घाटा लाग्छ सरकारलाई एक दिनमा हामीले कन्ज्युम नगर्ने भनिदिँदाखेरि।
एक दिनमा।
ल तपाईँलाई भनौँ न, श्रीमतीले भनेको मात्रै मान्यो भने नि श्रीमानले, हरेक व्यक्तिले आफ्नी श्रीमतीले भने मात्रै मान्ने हो भने नि सरकारले तलब, मैले कर्मचारी पाल्न सक्दैन, तलब खान पाउँदैन यो देशमा, श्रीमतीले भने माने पुग्छ।
कसरी?
रक्सी र चुरोट खा भनेर कुन चाहिँका श्रीमतीले भनेका छन्?
भन्दैन।
रक्सी र चुरोटबाट 16 करोड दिनको र रक्सीबाट तपाईँको झन्डै 36 करोड रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। श्रीमतीले भनेको काम छोडिदिनुहोस् त, 16 र 14का दरले दिनको 50 करोडका दरले दिनको 50 करोड भने तपाईँलाई थाहा छ? 2 खरब, 1 खरब होइन त, 365 भने पछाडि 1 खरब 82 अरब 50 करोड रुपियाँ पैसा, 1 खरब 82 अरब 50 करोड रुपियाँ पैसा तपाईँले र मैले रक्सी चुरोट भयो जम्मैले बन्द गरिदिने भनेदेखि रासो त्यति कम उठ्छ, सरकार चलाउँछ कहाँबाट?
रक्सी खानु चाहिँ भएन।
रक्सी खानु श्रीमतीले भने मान्नु पर्यो। कसका श्रीमतीले भनेको छ त रक्सी खा चुरोट खा भनेर? श्रीमतीले भने मान्दैन भनेदेखि सरकारलाई सरकार चलाउन सक्दैन।
श्रीमतीले कुरा बुझ्नु पर्यो यहाँ सबैका।
श्रीमतीले होइन, श्रीमानले चाहिँ कुरा बुझ्नु पर्यो, श्रीमती कुरो श्रीमानले बुझ्नु पर्यो।
अब सरकारले जुन हिसाबले सुकुम्बासी बस्ती यस्ता कुराहरू छन् नि, सुकुम्बासी बस्तीमा डोजर विदेशी सङ्गठनप्रतिको आरोप, यो खारेजी, ट्रेड युनियनलाई खारेजीको विरोध चाहिँ प्रचण्डले गरिरहेको छ अहिले। प्रचण्डले यो कुरा चाहिँ सुकुम्बासीलाई उठीबसी लाग्नु बन्द गर्नुहोस्, यस्ता चाहिँ नि सामाजिक न्याय र सुशासनको विषयमा यो अनावश्यक स्ट्यान्डबाजी नगर्नु भनेर प्रचण्डको निर्देशन आइसक्यो।
यसको लागि यो धुन्धकारीको कुरै नगर्नुहोस्।
किन नगर्ने? उनी गणतन्त्र नायक हुन्।
त्यो डाका तुइएर मर्न पर्ने जात यहाँ जन्मेर अहिले यो हालत भइरहेछ राज्यको।
जेनजीको मर्म र भावना उनको थियो,
त्यो नगराउन हो, त्यस्ता यी छन् नि, मैले यी यस्ता घृणित पात्रहरूको बारेमा नसोध्नुहोस्, म भनिदिन्छु त पहिलो कुरो। यिनीहरूलाई म यिनीहरूको क्वेसनै नसोध्नुहोस्, त्यसले भन्नै पर्दैन। बरु म बालनलाई भन्छु, सुकुम्बासीको सुकुम्बासीको घरमा राखिने छैन, खोला किनारा राखिने छैन, भत्काइन्छ नि, भत्काउनै पर्छ, त्यो पनि नदिने।
कहाँ राखिन्छ त? अनि
सुकुम्बासीको खोला किनारा कसैलाई बस्न दिने छैन, छैन। सडक पेटीको बिचमा बस्न दिने छैन, पहिरो जाने ठाउँमा बस्ने मान्छेलाई बस्न दिने छैन, दिने छैन। यसपालि बालनलाई म यहीँबाट भन्छु, गोल्डन वाग्लेलाई 3 खरब रुपियाँ पैसा बजेट हो, सार्वजनिक ऋण उठाएर छुटौ अहिले बजेटमा 3 खरब। बरु अहिले पुँजीगत खर्च 3 खरब मात्रै छुटौ, 4 खरब चाहिँदैन, चाहिँदैन। के त अर्धवार्षिक समीक्षा गरेर मिलाउने र अनि त्यस पछाडि गएर 20% के गर्ने रे, 20% अर्धवार्षिक समीक्षामा कटाउने, 20% फ्रिज खातामा घटाउने, हटाउने होइन हाल्ने, फ्रिज खाता हाल्ने, बजेट चाहिँदैन। 3 खरब छुटौ, 3 खरब रुपियाँ पैसा एउटा छुटौ र टक्क नयाँ बैङ्क बनाउने कि यी भएको बैङ्कबाट निकाल्ने, जनता आवास बैङ्क बनाऊ, खोलौँ अहिले, अहिले खोल्ने यही सालबाट, अहिलेको बजेटबाट। अनि के गर्ने थाहा छ तपाईँलाई? अनि भएका सहरमा हामीले त्यो छ नि त, काठमाडौँमा पनि 1 लाख रोपनीमा स्मार्ट सिटी बनाउने भने होइन, भएका सहरमा होइन, सबै सहरहरूमा कम्तीमा 5000 रोपनीका दरले नयाँ प्लटिङ गर्ने, नयाँ जहाँ उत्पादनशील भूमि नमासियोस् है, काठ प्रयोग गरौँ यसको लागि, यो बनाउने, अनि उत्पादनशील भूमिका बनाउने र त्यहाँ ठेक्का लगाएर 100 वर्षसम्म हुने गरी सुविधा सम्पन्न आवास बनाउन सुरु गर्ने। अनि ती जम्मै सुकुम्बासी जो छ नि सुकुम्बासी सर्लक्क लिएर आउने, 100% ऋण, 30 वर्ष भुक्तानी, 2% ब्याज। कुनै पनि नयाँ सहर बनेको ठाउँमा कम्तीमा 10,000 घरभन्दा कम हुनु हुँदैन। 10,000 घर नभयो भने उसले किस्ता तिर्न सक्दैन। 10,000 घरधुरी भए पछाडि तिर्छ उसले, फेरि आरामले तिर्छ। 1-2% मान्छेहरू फरक पर्छन्, त्यसलाई त्यो के बिमाले कभरेज गरौँला होइन, 5%सम्म बिमाले कभरेज गर्छ, कति आनन्दले गर्छ, त्यो राखिदिउँ। 3% ब्याज बनाऊ, 1% प्रोभिजन फर ब्याड डेप्ट्स राखौँ, 2% ब्याजमा दिउँ। अनि त्यो पैसा कहाँको दिने थाहा छ? यो बजेटको 3 खरब हालेर दिने, राज्यले बजेट मार्फतबाट तिर्ने गरी जाने, त्यो बैङ्क बनाऊ। अब त्यो गरे पछाडि अब खोला छेउमा सुकुम्बासीले बस्नुपर्छ, डुबान हुने ठाउँमा सुकुम्बासीलाई राख्ने, फोहोरै फोहोर भएको ठाउँ सुकुम्बासीले बस्ने। तपाईँको गिरिबन्धुको छ नि, यहाँ सुन्नुहोस्, गिरिबन्धु टी स्टेटको जग्गा उसलाई बेचेर खा भन्नेले त्यही जग्गालाई 300 बिघा जग्गा सरकारलाई छोड्दे, 200 बिघा जग्गा त खा, अब तैँले चिया नबेच्ने भए पछाडि ऐन कानुनले 500 बिघै राज्यको हो, तर तैँले चिया बनाउ फलाएर कर तिरुन्जेलसम्म राज्यले हस्तक्षेप गर्न पाउँदैन। हस्तक्षेप गर्न पर्ने राज्यलाई खाँचो पर्यो, राज्यलाई पनि खाँचो पर्यो र तेरो पनि आम्दानीले कम गर।
भने पछाडि दुईजना बिचमा समझदारी गरौँ भनेर त्यो चाहिँ विधेयक लिएर आएर ताली पड्काएर राखेर हो 200 बिघा जग्गामा त आफू प्लटिङ गर, त आफू व्यवसाय गर, त्यहाँ हस्पिटल बना, डिपार्टमेन्टल स्टोर बना, के बनाउनु पर्छ त बनाइदे गिरी भनेर 300 बिघा जग्गा राज्यले लिएर 10 दुर्गा घडेरी बनाएर, 10 दुर्गो नि 20 दुर्गो होइन, 10 दुर्गो होइन 20 दुर्गो, एक एक कट्ठाको, एक एक कट्ठाका घडेरी बाँड्ने हो भनेदेखि 300 कट्ठामा कति 20% त 15% जान्छ, 15% 15 दुना 30 होइन, 15 त्यहाँ 45 45 50 45 कट्ठा जग्गा गयो, के 45 बिघा जग्गा गयो, 50 बिघा जग्गा गयो। के के बन्छ? खुला क्षेत्र र सडक पेटी बनो, खुला क्षेत्र र सडक बनो। अब बाँकी रहेको 250 इन्टु 20 कति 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 हुन्छ? 5000। 250 बिघा इन्टु 20 कट्ठा, 250लाई 20, 25 दुना 50, 20 को नि 0, 50 को नि 0, हो 5000। 5000वटा घडेरी त्यहाँ भनौँ एक ठाउँमा मात्र 300 बिघाभित्र 5000 धुरी त्यहाँ लिएर आएर तपाईँले एक कट्ठाको भने कति थाहा छ? 11 आना हुन्छ।
11 आना हुन्छ।
11 आना जग्गा हुन्छ, 11 आना, 3 आना घर बन्छ, सुविधा सम्पन्न।
तिनवटा घर
अनि कम्पाउन्ड, गेट, खुला क्षेत्र, चौर, अगाडि गार्डन सब राख्न पुग्छ। अनि सागबारी, साग सब्जी जम्मै खान पुग्ने गरी हुन्छ। 11 आना जग्गामा इनफ मान्छेलाई हो। त्यो 11 आना दरले जग्गा राखौँ हो। त्यो जग्गालाई के गर्नु थाहा छ तपाईँलाई? अब 30 वर्ष भुक्तानीमा तिर भाइ तैँले उसको सितै पाएको सम्पत्ति 30 वर्षमा भाउ बढेर कहाँ पुग्ला, उसले कमाएर तिर्दाखेरि पनि त्यही होला। अनि त्यो मान्छेलाई उसको जिन्दगी कति कम्फर्टेबल होला, अनि त्यहाँको बस्ती कस्तो सुन्दर होला, तिनीहरूले त्यो सुन्दर बस्तीमा बस्न पाउनु पर्दैन रे। यस्ता जग्गा कति ठाउँ छन् हामीसँग उटकेहरू, राज्यले अधिग्रहण गरौँ दिउँ, पाइन्छ कि पाइँदैन? सस्तोमा आयो। सितै लिएर उधार बेच्न हुँदैन। ओ सन्तोषजी, लिया सितै।
हो
अब काठमाडौँको नलिन चोकमा गएर हामीले अब जस्तो हामी लप्सी बेदीको हामीले प्लटिङ गरौँ, त्यहाँ के गर्छौँ हामीले? 60-40 गर्छौँ हो। 60% कसलाई? सम्बन्धित जग्गाधनीलाई। 20% कसलाई? काठमाडौँमा 20% कसलाई? खुला क्षेत्र र बाटोलाई हो। अब त्यस पछाडि गएर अब 5 आनाको घडेरी बनाउनुहोस्, 10,000 रोपनीमा प्लटिङ गर्नुहोस्। 10,000 रोपनीमा प्लटिङ गर्दाखेरि 20% जग्गा सित्तैमा राज्यलाई आउँछ डेभलप गरिसक्दाखेरि। 20% भने 10,000 रोपनीको 20% भने कति? 2000।
2000
2000 रोपनीमा एक रोपनीमा 3 टाका दरले घडेर हिसाब गर्नुहोस्, 6000 घर। ल 6000वटा होइन, बाथरुम, बेडरुम, बैठक कोठा, किचन सबै भएको दुई तले घर बनाउने, टिक्रिङ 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 माससहित त्यहाँ बनाऊ।
सहितको
कतिवटा घर बन्ने भयो 2000 रोपनीमा? 6000, 6 8000 हो। 8000 रोपनीको काठमाडौँको रेट हाई छ, महँगो छ। अब यहाँको जग्गामा तैँले घरसहित लिन्छस् भने 1.5 करोड हो, 1.5 करोड। तर तँलाई आज पैसा चाहिँदैन, आज लिएर बस भाइ, तँलाई कहिलेसम्मलाई तिर्ने? 30 वर्ष भुक्तानी, ब्याज दर 2% भने अपरेटिङ कस्ट। जम्मा 1.5 करोडको 2% भने कति हुन्छ? 1 करोडको 1 लाख, 1.5 लाख हुन्छ, 1,20,000 हुन्छ होइन?
1.5 लाख।
1,20,000 भाडा अहिलेको आधी भाडाले सिद्धियो। अहिले भाडा तिर्ने पैसाले उसको सम्पत्ति जोडिन्छ, त्यो घरसहित उसलाई 1.5 करोडमा उपलब्ध गराउँदाखेरि राज्यको पैसा 50 लाख खर्च, राज्यको खर्च 50 लाख, 75 लाख होइन, 75 लाखै डबल राखेको छ। अब तपाईँले त्यो घर मान्छेलाई राख्दै लिएर गए पछाडि यसरी बस्तीहरूमा पोखरामा गर्नुहोस्, ढोला गर्नुहोस्, धनगढी गर्नुहोस्, महेन्द्रनगर गर्नुहोस्, होइन, भरतपुर गर्नुहोस्, हेटौँडा गर्नुहोस्, होइन, गौर गर्नुहोस्, हरेक ठाउँमा जहाँ जहाँ सहरीकरण भएको छ त्यसको ठाउँमा 10-10 हजार रोपनीका दरले गरौँ न। अब त मान्छे सकियो। अनि हाइवे पनि प्रयोग गर्ने, हाइवेमा जङ्गलै भए पनि सर्लक्क 82 कटाएर राख्न मिल्ने, जस्तो हामी पाँचखाल जाँदाखेरि, मैले पाँचखाल जाँदा काभ्रेमा देख्छु क्या, ती मोडहरू यस्ता छन् नि, टेढे मोडहरू, त्यसलाई सिधा बनाउनुहोस् बयासीभित्र राखेर, भित्तो खाली, बिचबाट बाटो खाली, भित्तो बेचिदिनुहोस्, तलको भिर उठाइदिनुहोस् जनतालाई, त्यो उधारोमा दिनुहोस्। यस्ता हाइवेमा यस्ता यस्ता बस्ती राख्ने भनेदेखि लाखौँ लाख मान्छेहरूलाई त्यहाँ लिएर राख्न सकिन्छ। 4 आना घटेर दिएर पुग्छ, 3 आना 4 आना दिए पछाडि माथि बस्छ, तल पसल चलाउँछ, छेउमा पार्किङ हुन्छ, गाडी रोक्छ। यात्रुले राति बास बस्न पायो, यात्रुले भोक लागे पछाडि रोकेर खाजा पानी खान पायो, अनि त्यहाँ बस्ने मान्छेले त्यहीबाट आएको आय आर्जनले हो किस्ता पनि तिर्न पायो, आफ्नो परिवार पनि पाल्न पायो। यो काम गरौँ न, सबै आय आय हुन्छ, डाँडातिर बस्छन्, फलफुल लाएर बाँदरलाई लखेट्ने एउटा क्षेत्र बनाऊ, अनि त्यस पछाडि गएर कुनै एउटा पुरै डाँडापट्टि जङ्गली जनावरलाई त त्यहाँनिर उनीहरूलाई वातावरण भएन भने नि, आवाज पुइँ आइराख्ने ठाउँ भयो भने पनि तपाईँले ट्याटर स्याटर केही चलाइदिइराख्नु भयो भने पनि त्यहाँबाट भागिदिन्छ जनावर। आनन्दले सुत्नु पाएन भने त्यो ठाउँमा बस्दैन, आराम हुने ठाउँतिर लाग्छ ऊ।
त्यसो भए नि भन्छु।
बाँदरहरू छन् नि, बाँदरलाई तपाईँको गाउँघरमा आइछन्, तपाईँले 4-5 पटक लखेट्ने ठाउँमा त्यो एरियातिर फर्केरै आउँदैन।
ल बाँदर त हलहल अभियानै गर्छन् संसदहरू, खोइ त है जनता जनता बाँदरले सहर छिर्छ।
के का त्यस्तो गर्ने नै होइन। बाँदर जम्मैका बारीका बाटाबाट कसले लखेट्न सक्छ? त्यही बाँदरलाई तलब दिएर अरूलाई लखेट भनेर 3 बाँदरमै त्यो हामी एक दुई कक्षा पढ्दाखेरि सरले के गर्थ्यो भने नि, पिसाब फेर्न जानलाई सरबाट सोध्न जानलाई टाढा हुन्छ नि त, अनि कक्षामै एकजना व्यक्तिलाई सबैभन्दा अलि अग्लो ठुलो मान्छेलाई त्यहाँ तोकिदिया हुन्थ्यो, उसलाई सोधेर जाने भनेर।
मोनिटर मोनिटर मोनिटर
के अरे त्यसको नाम हो होइन, मैले त्यही भन्दैछु, मोनिटर तोकिया हुन्थ्यो होइन। हो, त्यही बाँदरलाई मोनिटर बनायो भने मात्रै हो, मान्छेलाई बनाएर हुँदैन।
हुँदै हुँदैन।
अब कस्तो हुन्छ, कसरी हुन्छ?
किन छिरे त बाँदर सब गाउँमा, गाउँका घर घरका चुल्हामा पुगे बाँदर के?
चुला होइन। अब तिमीहरू पनि गाउँ नबस, अब तिमीहरूको लागि सिद्धियो भने हो त्यो।
गाउँले त्यो भएर सबै सहर छिर्छ, खेतीपाती सबै खाइदिइहाल्छ।
त्यो हिसाब तपाईँले हो खेती यस्तो छ, तपाईँ के छ भने नि, सबै गाउँमा जताततै अन्नबाली हुन्थ्यो। एक ध्वनि प्रदूषण नभएको कारणले गर्दाखेरि चितुवाहरूको, जङ्गली जनावरहरूको दिउँसो आनन्दले सुतेर लुकेर बस्थे, प्राकृतिक रूपमा कन्ट्रोल हुन्थ्यो। चितुवाले बाँदर खान्थ्यो, एउटा बाँदरलाई खाइदियो भने त्यो बाँदरले पाउने 6वटा सन्तान गए जोगिए, वर्षपछि पाउँछ नि त उसले त, हो त्यो पाउने नै गइहाल्यो होइन। अब सानो ठुलो हुँदा हुँदै पनि प्याटोपुट्टो पारेर कसैले सिद्ध्याउँदै जान्थ्यो, इन नेचुरल कन्ट्रोल भएको थियो एक। अनि दोस्रो कुरो के थियो भने जुन एरियामा बाँदर थियो त्यही एरियामा फलेको अन्नले दुई चारवटा चोरेर खाँदाखेरि उसलाई पुग्थ्यो, बस्नु होइन पुग्थ्यो नि त। अनि उसलाई जतिखेर नि खान पाउने भएको हुनाले बाँदरले सञ्चित गर्न घर लिएर गएर थन्काउन लाँदैन थियो, एक लाँदैन थियो। जान्थ्यो, प्वाट्ट भाँच्थ्यो, एउटा टिप्थ्यो, गम्म खान्थ्यो, अगाए पछाडि घर रुखा बसेर आनन्दले सुतेर बस्थ्यो। अहिले भयो के भने बाँदरहरूको धेरैवटा ठाउँमा बस्तीमा उत्पादन छैन, बुझ्नुभयो नि तपाईँले। गहुँ तोरी मकै यताउति काचाकुचुक हुन्छ नि बाँदरलाई अलिअलि खाने चिजहरू, त्यो त्यहाँ छैन। जङ्गलमा तपाईँको जङ्गलबाट कतिपय बिरुवाहरू के भए ओझेलमा परे पछाडि ठुला बिरुवाहरूले साना बिरुवाहरूमा फलफुलहरू बस्ने ठाउँहरू घामको जुन ताप पाइन्थ्यो नि त्यो नपाउने भयो, जङ्गल बढ्यो।
हो
अर्को कुरो के रह्यो, जङ्गलमा हरेक साल आगो लाग्यो, किनभने घाँस सोत्तर कसैले ल्याएनन्, आगजानी भए पछाडि त्यहाँबाट भाग्नु पर्ने भयो।
हो
जङ्गल पनि छोडेर ती जनावर भागे। हेर्नुहोस्, जङ्गलमा आगजानीको कारणले गर्दाखेरि विभिन्न प्रजातिका फलफुल पाइने चिजहरू पनि रहेन। अनि अर्को कुरो के भयो, गाउँमा 1000 धुरी मध्ये जम्मा 300 धुरीले काम गरे, के 200 धुरीले मात्रै काम गरे बाली लगाएको छ, अरू जम्मै बाँझो भयो। अब 200 धुरीले गए पछाडि अब ऊ कतिमा जान्थ्यो, हजारौँ रोपनीमा फलेकोबाट उसले तान्दाखेरि बाँदरले खाँदाखेरि 1% 2%ले 4% भए पुग्थ्यो हजारले, 5% नै खाँदाखेरि बाँदरले, अब जङ्गली जनावरले 5% खाँदाखेरि कसैको पनि घट्या जस्तो देखिँदैन थियो। 5% भने खासै मान्छेलाई प्रब्लम पर्दैन थियो, समस्या आउँदैन थियो। 5% हुने ठाउँमा अब त्यो 1000बाट 100 रोपनीमा आयो, होइन? त्यही 5% भनेको 20% नोक्सानी भयो। तिनलाई खानकै लागि 20% चाहियो एक। अनि दोस्रो, इभ्यालुएबल काहीँ पनि नभए पछाडि पाउने बित्तिकै बाँदर न हो, यता एउटा यता एउटा, मुखा अर्को, हातमा दुईटा, 5वटा लिएर गयो, खाने एउटा, खसाल्छ चारवटा हो, बाटा गएर खस्ने भयो नि त दुईटा चारवटा त। अनि यसरी उसले पनि धेरै अन्न लखेट्छ मान्छेले, हजार हजार गयो भने पटपट हान्छ, च्याप च्याप्छ, मुखा च्याप्छ, उ गर्छ, कुदिहाल्छ ऊ। अनि यसरी अब मान्छेले गाली नै नगरिकन फुत्त गएर एउटा घोगो खाने ठाउँमा 5वटा घोगो खायो। यसले गर्दा 50% बाली जम्मै नष्ट बाँदरका भागा पऱ्यो। अब हेर्नुहोस् है, बाँदरको सङ्ख्या पनि बढ्यो, बाँदरको सङ्ख्या बढ्यो, बाँदरलाई उत्पादित वस्तुहरूसँग व्यक्तिले एउटैले गर्नु पर्यो। अनि एकैजनाले बिहोर्नु परे पछाडि कति हुन्छ हो भन्नुहोस् मलाई। अनि हिजो गाउँमा चहल पहल थियो, जताततै मान्छे थिए, सबै घरमा मान्छे थिए। अनि यताबाट निक्ले पनि मान्छे कराइहाल्थ्यो, उताबाट निक्ले पनि कराइहाल्थ्यो, ओल्लो डाँडा नि कराउँथ्यो, पल्लो डाँडा नि कराउँथ्यो, ओइ हट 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 भन्थे, घरमा कुकुर सुकुर हुन्थे, कराउँथे झाइझुइ पारेर। अब बस्तीमा जम्मा 3 घर छ, 3 घरमा पनि बुढाबुढी भित्र घर, छोराहरू जम्मै बजार, अनि बाँदरले आएर चाहिँ नगरे कसले गर्ने?
त्यसो भए यतापट्टि गगन थापा र देउबाको कुरो के हो? अब देउबा चाहिँ यो काङ्ग्रेस सबै उनले मैदानी त दिएन सरकारले, अब तर पनि गुट उपगुट भनेर मिटिङ बसिरहेको छ, खड्काहरू क्या।
गइसक्यो। के पनि चाहिँदैन त्यो यिनीहरूको बारेमा गफ गर्नु पर्दैन। अब यिनीहरूका क्लबका गफ हुन्, यिनीहरूका रिटायर भएका साथीभाइहरू जम्मा भएर चिया खाने ठाउँको कुरा हो यो। सबै रिटायर भएका शिक्षकहरू निस्केर साँझ बिहान चिया खाने ठाउँ हुन्छ क्या, कर्मचारीहरू यताउति भए पछाडि साँझ बिहान कहाँ जाने त अब? अनि बिहान एकछिन चिया खाने पसलमा जान्छन्। काङ्ग्रेस एमाले अहिले गर्ने भने चिया पसले गफ हुन्, यिनीहरूको बारेमा अब कुरा गर्नु पर्दैन। यी जोसुकै राम्रो भएको पनि 92 साल अगाडि आउँदैन होइन, अनि नराम्रो भएकोले अब राष्ट्रिय राजनीति पाउँदैन। शेरबहादुरको नाम जपेर जुन चाहिँले नाम जप्छ त्यो जप्ने मान्छे यो देशमा उही आफै बसी खप्नु नभएर मुख देखाउन लाजले भागेर गइसक्यो, भागेको हेर्नुहोस्। अब त्यसलाई अहिले मरे तुल्य भएको छ, दिनमा त 11 चोटि बेहोस हुन्छ त्यो, आफ्नो विगत सम्झेर, पहिलाको विगत सम्झेर 11 चोटि ब्रुङ ब्रुङ गर्थ्यो, रक्सी खाएर निदाउँथ्यो। अहिले रक्सी खाएर मात्रै उठ्यो कि रक्सी खुवाइहाल्नुपर्छ अहिले आर्जोले। मेरो त्यत्रो विरासत गयो। एकजना साथीभाइहरूसँग फेसबुकमा गफ गर्न नसक्ने अवस्था पुग्यो सेरे।
आज पनि त त्यो अवस्था होइन
होइन, शरणार्थी राणाको हालत त्यस्तै छ। सेर्या पुत्रलाई कहाँ गएर रमाउने अब? विदेशीले ऊ प्रधानमन्त्रीको छोरो मैले यत्रो कमाएको भनेर त्यसको मूल्याङ्कन राख्दैन, राख्दैन, कसैसँग गफ पनि गर्दैन। आए कि आफ्नै देशको प्रधानमन्त्री आए त गए के मतलब छैन उनीहरूलाई होइन। बसमा चढेर क्यानाडाका प्रधानमन्त्री हिँड्या तपाईँले देखिहाल्नु भएछ, त्यसमा त मतलब छैन उनीहरूलाई। त्यस्तो परिवेशमा त्यो पूर्व प्रधानमन्त्रीको छोरोले भन्या भएर त्यसलाई कसले हेर्नु, हेर्नुहोस्, त्यो पनि जाँडै खाएर बौलाएर जाने हो, अरू के पनि होइन। अनि नेपाली समुदायभित्रमा गएर मैले प्रगति गरेको छ भनेर समुदाय नेपालीभित्रमा गयो भने होइन, जसले पनि उसलाई चुस्ने हो, यसले लुटेर ल्याएको सम्पत्ति भनेर। अनि भोलिको दिन अप्ठ्यारो पारिदिने हो, सँगै गएर बसेर खायो भने उसको खाइदिने मात्रै हो होइन, अरू काहीँ केही भेटिँदैन। त्यही पनि कम्पनी दिन्छ भनेर त्यसले कसैलाई लिएर आएर खुवाउला, खाला, बस्ला, नत्र चारजना नेपालीका अगाडि मुख देखाउन लाज भयो। कहाँ भन्छ बौलाइसक्यो चिन्तामणि रिगल ढकालको छोरो नेपाली भएको ठाउँमा त जाँदै जाँदैन रे बेलायत। 8वटा प्रपर्टी छ, 4वटा प्रपर्टी नेविसङ्घको केटाको नाममा राखेको छ पहिलाको, यहीँबाट गएको होइन, त्यत्रो प्रपर्टी छ, बस्ने ओर्ने सबै ऊ छ, मेटहरू राखेको छ अरे घरमा, तर एक कप चिया खान पनि नेपालीको छेउमा जानै सक्दैन रे। हाम्रो रिगल ढकालको छोरो चिन्तामणि रामचन्द्र पौडेलको छोरो, राष्ट्रपतिको छोरो, वर्तमान राष्ट्रपतिको छोरो।
परिस्थिति त आयो,
गइसक्यो। साथीभाइहरूसँग बस्दाखेरि शुद्ध त्यो एकदम त्यो सुरुमा के गफ गर्नु सुरु गर्यो होइन, लाटा के भन्न खोजेको कुरै बिर्सिन्छ अरे। अनि के
तर अब अन्तिममा रवि बालन चाहिँ मिल्ने नै देखिएन, तर पनि शङ्का छ क्या मान्छे।
अहिले यिनीहरू मिल्छन्, होइन सुन्नुहोस्, यिनीहरू मिल्छन् होइन, यिनीहरूलाई एक र अर्काको जरुरी छ। र अर्को कुरो के छ भनेदेखि बालन शाहले जबसम्म देश र जनतालाई अथवा भोलिको दिन रासोपा पार्टी नै सिद्ध्याउने कन्डिसनले जस्तो खड्ग प्रसादकै जस्तो अहमतापूर्ण क्रियाकलाप गरौँ भने उतिखेरै कारवाही गरेर 1 घन्टा निकालेर पठाइदिए हुन्छ बालनलाई रविले।
त्यो गर्नु अधिकार छ,
त्यो त सकिहाल्यो नि, कसले त्यो अधिकार सक्ने उसले मात्रै हो त, अहिलेसम्म ऊदेखि बाहेक अर्काले गर्नै सक्दैन नि, अरू कसैले सक्दैन, त्यो गर्दै भइहाल्यो होइन।
रविले सक्छ।
होइन भने रविले प्रधानमन्त्रीको भाग आफूले खोज्दै नखोज्नु होइन। यो प्रधानमन्त्री के पनि होइन भने त हामीले मुख झाडेर सराप्ने पद न हो, तलब खाएको र त्यो उषा भित्ता लेखेका शब्द होइन भने। ए बाबा मर्या दिन म मेरो नातिले रासोपाको घन्ट चिन्हले बडा मेयर जितो भने नि त्यो दिन रवि लामिछानेको अगाडिपट्टि त्यो माल्लाको फोटा माल्लाएर मात्रै कार्यालय छिर्छ यार। यो पार्टी जोगियो भने यो पार्टी जोगिनेलाई के गर्नु पर्यो? बालनले आरामले काम गर्नु पर्यो। अब जाने नजाने तिमीले जे दियो उपद्रै दियो। रवि लामिछानेले अब प्रधानमन्त्री मैले नि खानुपर्छ, पार्टी मेरो, म कहाँ यस्तो भनेर त्यो भाग खोज्यो भने नि अनि भिन्न हुनुपर्छ। भिन्न हुँदा दिन रवि भने बाउ हो, संस्थापक भने होइन, संस्थापक भने बाउ होइन, बाउका भागा जिउनी मात्र यति बाँकी रहेछ, यति औँसियारले औँसो बोकेर हिँडिहाल्छन् नि।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।